अनि म पनि गोठालो, गाई गोठालो। यो हेर्नुहोस् पछाडि गाईहरू चरिरहन्। यो भिडमा चट्ट मैले पनि सानो भिडियो बनाइरहेको छु। तर मौसम भने यस्तो बवाल लागेको छ आज मलाई, किनभनेदेखि पानी पर्ला जस्तो छ, तर पानी अहिलेसम्म परेको छैन। बादल गर्जिरहेको छ, माथि आकाशको बादल कस्तो छ, पुरै धुँधिलो छ है, यस्तो धमिलो छ, हेर्दा पनि यस्तो डर लाग्छ है। ल मेरो गाईहरू पछाडि मजाले चरिरहन् यो भिडमा। यो ठाउँमा गाई पहिल्यै चराउने ठाउँ हो यो, अहिले चाहिँ थुनुवा गरेको वनमा छोडेका छन्। यो पहिला पारी छ नि त यो तल, अब गाई कहाँ देखि कहाँ होला यो त गाई, ओ त्यो साइडमा पारी देखिन्छन् त्यो गाई। त्यो ठाउँ अहिले थुनुवा गरेको थियो, गाई पहिला नछोड्ने, ट्याक्कै भदौमा हामीले यो खोलाभन्दा वारी चराउने, यो भदौभन्दा पछाडि चाहिँ खोलाभन्दा पारी चराउने हाम्रो एउटा प्रबन्ध छ, प्रबन्धमा नियम छ। त्यो नियमअनुसार चाहिँ खोला पारी चाहिँ अहिले भर्खर नयाँ गाईहरू नयाँ ठाउँमा चाहिँ गाईहरू छोडिसके, त्यहाँ चराइराख्छन्। म भने चाहिँ मजाले पुरानै ठाउँमा भए पनि भिरमा मजाले चराइरहेको छु। बाख्रा पनि छन्, गाई पनि छन्, गोठालो लागिरहेको छ, आनन्द छ। यी गोठालोको जिन्दगी चाहिँ यस्तो हुन्छ है गाउँघरमा, मजाले, त्यस्तो खासै बोरिङ चाहिँ हुँदैन। अब सायद म एक दुई दिन आयो भएर मलाई त्यस्तो बोर त लागेन, रेगुलर आउनेलाई बोर लाग्न सक्छ, त्यो फरक कुरा हो। तपाईँहरूले पनि यसरी गाउँतिर यसो नै होइन गोठालोको काम गर्नुहुन्छ भनेदेखि, गोठालो हेर्ने काम गरिराख्नु भएको छ भनेदेखि कस्तो हुन्छ, तपाईँलाई रमाइलो लाग्छ कि छैन, लाग्छ कि नै भन्नु होला। मलाई चाहिँ बवाल लागेको छ, मलाई त्यस्तो आज केही पनि झ्याउलो भन्ने कुरो लागेको छैन, एक पनि दिगदार भन्ने छैन। आज रमाइलो छ, मौसम पनि त्यस्तै साथ दिएको छ, टन्टलापुर घाम भइदिए भए सायद मलाई पनि झ्याउ लाग्थ्यो होला, त्यस्तो छैन। पानी पनि परेको छैन, त्यही भएर पनि झन् रमाइलो छ। गाईले पनि मस्त अहिले चरिरहेछन् होइन, दौडेको छैनन्। यी भिडाउँदा गाई लुट्याउने त मरेका चाटेनन् अख्यात। यो ठ्याक्कै मेरो अगाडि दा हेर, यहाँ तल मेरा खुट्टा हुनन्, यी चप्पल भ्या, यहाँ हेर, यो हल्कै भिड हो। यी भिडाउँदो गाई अलि उता गयो भने मर्छन्। तल चाहिँ हाम्रो स्कुल भयो, मनप्रावि आधारभूत विद्यालय। हाम्रो गाउँको यो स्पेसल भ्यू, टोटल भ्यू यही हो, हाम्रो गाउँको दृश्य चाहिँ यही हो। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यो पारिपट्टि चाहिँ अहिले भर्खर गाईहरू छोडाएर रहेछन्, त्यहाँ पहिला थुनुवा गरे हुन्छ। पहिला यहाँ यो खोलाभन्दा वारिपट्टि चराउने एउटा प्रबन्ध थियो, ठ्याक्कै यो महिना बितेपछि पारिपट्टि चराउने छोड्छन् क्या। अब ठ्याक्कै त्यही भएर पारिपट्टि चराउने बेला भएको कारण पारी गाई चाहिँ यतै हल्कैका लाप्ची मेलाउँदा गएका छन्। यी गाई चाहिँ चढ्न मजामा नियाउनन्, एकदम मजा आइरह होला। यहाँ र आमा गाई कुका भिडाउँदा लोड्ने हेरिकन यस्तो अप्ठ्यारो हुने हेरिकन भेलाग्दो चरिरहन्। जे भए पनि ठाउँ चाहिँ बवाल छ। ल हेर, यो भिरबाट खस्यो भने गाई बाँच्ला नसोचे नि हुन्छ। यो त्यहाँबाट गयो भने सिधै तल त्यहीँ जाने, यहाँ झन्डै 1 किलोमिटर त नभनौँ 700-800 मिटर होला। यहाँबाट टक्क गाई झऱ्यो भने ठरै पर्नेछ। त्यो मौसम पनि यस्तो धमिलो छ होइन, हेर्नुहोस् है, आज पानी पर्ला जस्तो छ। ऊ माथि यो साइडमा चाहिँ पानी पऱ्यो क्या, पर्दैछ जस्तो छ। मैले यहाँ जुम गरेर देखाएँ तपाईँलाई, यो ठाउँमा पानी पर्ला पर्ला जस्तो भएको छ। ट्याक्कै यो ठाउँमा मेरो गाईहरू मजाले चरिरहन्। रे भने फेसरी फेसरी गोरु।
Stop.